तिमी तपाईँ जानुहोस् र उहाँहरूसँग बस्नुहोस्, अर्थात् व्यवस्था मिलाउनुहोस्, म भोलि आउँछु।
ल त गाइज, म फेरि भरतपुर गएर काउसतीतिर जाँदैछु है त आमालाई लिएर खुवाउनको लागि। ए पुरै छाप्ले बाजिन जस्ने ए एकरमा पो। अहिले चाहिँ म बसन्तीमा आमालाई लिएर जाँदैछु है काउसतीसम्म। ल त गाइज, म आमालाई ल त गाइज, म अहिले आइसकेँ है। यहाँ चाहिँ शिविर, निःशुल्क शिविरमा काउसती है।
अध्यक्षज्यूले के भन्नुभयो भने तिमी तपाईँ जानुहोस् र उहाँहरूसँग बस्नुहोस्, अर्थात् व्यवस्था मिलाउनुहोस्, म भोलि आउँछु भन्नुभएको थियो। तपाईँले समय अनुसार उहाँ आज आइपुग्नुभयो र आफ्ना बुवा आमाहरूलाई पनि लाभ गर्न पाउनुभयो। यो हाम्रो कर्तव्य र दायित्व पनि हो। हाम्रो कर्तव्य र दायित्वबाट पछाडि हट्यौँ भने हाम्रो के हो त जिम्मेवारी? हजुरहरूले दिएको जिम्मेवारी के हो त? एउटा बाटो
औषधि हाल्ने चाहिँ चालु छ है। यहाँ चाहिँ औषधि हाल्दैछ बुढाबुढी आमाहरूलाई, बुढा आमाहरूलाई। त्यसपछि यहाँ चाहिँ औषधि हाल्ने कार्यक्रम चलिरहेछ यहाँ आँखामा है। हिजो मात्रै चाहिँ अपरेसन थियो भने आज चाहिँ पट्टी निकाल्नको लागि लिएर आएको, अरू अपरेसनको लागि पनि छन् अब अरू कोही।
हजुरहरूलाई चाहिँ बिस्तारै बिस्तारै उहाँले बताए अनुसार अगाडि काम गर्ने।
बिरामीको मान्छे सबैजना बिरामीको पछाडि जानु त एकचोटि।
भन्ने टाइममै गर्छु।
ल नमस्ते सबैजनालाई। अलि स्वर खुलाएर भनौँ न, नमस्ते। अलि माथि हात लगाउनु, नमस्ते। झोला पाउनुभयो कि पाउनु भएन? तपाईँहरू सबैजनाको अपरेसन एकदम राम्रो भएको छ। वरिष्ठ डाक्टरले तपाईँहरूको अपरेसन गरेको हो। तपाईँहरू कुनै पनि दुविधा 15-20 जना भनेको 15-20% मान्छेले आज आँखा देख्नुहुन्न। हामीले भनेको मान्नुभयो, हामीले भनेअनुसार गर्दै जानुभयो भने 4-5 दिनमा औषधि कन्टिन्यू लगाउनु भने 3 देखि 4 दिनमा प्रष्ट देख्नुहुन्छ। हामीले सबै चेक गऱ्यौँ, आँखा सफा गऱ्यौँ, औषधि राख्यौँ, सबैको आँखा हेऱ्यौँ। अब 4 देखि चेक गर्नु एकछिन एकछिन। यस्तो कपडा छ कि छैन एकचोटि देखाउनु सबजनाले। छ भने छ भन्नु न। एक कुरो त्यो सङ्कलन गर्नु पर्दैन, आज दिनु सबलाई। यस्तो औषधि छ कि छैन? सबजनाले औषधि निकाल्नु, एकचोटि औषधि निकाल्नु, दुइटै निकाल्नु, यस्तै औषधि मात्रै, त्यो रिङ ननिकाल्नु, टेप ननिकाल्नु। औषधि छ कि छैन? एकचोटि कानको नजिक लगाएर हल्लाउनु त। छ होइन त? जहाँ पाए त्यहीँ किन्न पाइँदैन यो, त्यही भएर छ कि छैन कन्फर्म गर्नु। स्पेसल तपाईँहरूको लागि मात्रै बनाएर लिएर आएको यो। एकछिन म बताउँदैछु आमा, मैले सक्छु, म बुझेन भने तपाईँ भन्नु। यस्तो कप, यस्तो टेप छ एउटा छ भने।
छ भन्नु।
एउटा मात्रै छ भन्नु होइन?
त्यसपछि एउटा सफा भाँडोमा एक माना जति पानी लिने, सफा भाँडोमा एक माना जति पानी लिने, त्यसलाई एकछिन तताउने। यहाँ मैले कुरा ध्यान दिएर सुन्नु, त्यसपछि बुझेन भने लास्टमा बोल्नु ल। त्यसपछि हात सफा भइसकेपछि यो कपासलाई एक साइडबाट खोल्ने, एक साइडबाट खोल्ने, सबै लथालिङ्ग पारेर नखोल्ने। यसलाई यता हेर्नु है, यो कपासलाई तिनवटा डल्लो बनाउने। कतिवटा भयो अहिले? सबजना बोल्नु यता ध्यान दिएर, सब बोल्नु। कतिवटा भयो? एउटा। अब कतिवटा? अब कति भयो? सबजनाले देखाउनु 3 भन्नु त। यो तिनवटा कपासको डल्लोलाई एक माना पानीमा ठ्याक्क नापेर एक माना पानीमा 10 मिनटसम्म उमाल्ने। 10 मिनटसम्म साबुन पानीले हात धुने, 10 मिनटसम्म यो तिनवटा कपासको डल्लोलाई उमाल्ने,
तताउने होइन, उमाल्ने,
बक बक उमाल्ने। त्यसपछि चिसो भइसके, मतलब हातले समात्न सक्ने भइसकेपछि एउटा कपासको डल्लो निकाल्ने, यसरी यसरी समाउने। सबजनाले यस्तो गर्नु त, यस्तो गर्नु सबजनाले, ठिक छ?
दुईटा औँलाले, दुईटा औँलाले तिनवटा बनाउने।
ल, यस्तो गजाङ गुजुङ नपार्ने, यसरी उमाल्ने, यसरी समात्ने, यसरी समात्ने।
यहाँ मामा घरको आमाको अपरेसन गरेको
त्यसपछि एउटा कपासको डल्लो यता आउनु। हजुर,
आज पट्टी खोल्ने पालो थियो, अनि त्यही लिन आएको। अब एक लाग्छ होला अझै 15-20 मिनट।
ल उहाँलाई नमस्ते गरिदिनु सबजनाले एकचोटि, अलि जोडले गर्नु न,
कहाँ हो? कसको?
केही फरक पर्दैन, केही फरक पर्दैन।
खै
त्यसपछि एउटा कपासको डल्लोलाई एक यसरी लिने, यसरी लिएर एक साइडबाट बिस्तारै पुछ्ने अनि यसलाई फालिदिने।
त्यसले अहिलेसम्म केही खाइदिएको छैन। ल ल, आज नखानु।
अब कतिवटा बच्यो? सबजनाले भन्नु कतिवटा बच्यो? अलि चनाखो हुनु पऱ्यो क्या त, त्यही भएर हिजो पालो मिचिने, त्यही भएर अलिक चनाखो हुनु पऱ्यो।
ल ल ल।
अब दुईवटा बच्यो होइन त? अनि एउटा कपासको डल्लोले माथिबाट बिस्तारै पुछ्ने, यस्तो रगेट्ने, घिस्ने, अलि मार्ने केही पनि नगर्ने, यसलाई बिस्तारै एकदम हल्का कल्ले कल्ले बिस्तारै यति गर्ने अनि यसलाई फालिदिने। अब कतिवटा बच्यो? एउटा बच्यो। एउटाले एक साइडमा यसरी बिस्तारै गर्ने अनि यसलाई फालिदिने। यो काम चाहिँ तपाईँहरूले दिनमा दुई पटक गर्नु पऱ्यो, बिहान र बेलुका। धेरै मार्ने घिस्ने नगर्ने, बिहान र बेलुका दिनमा दुई पटक गर्ने, किनभने अब गर्मी महिना छ, पसिना आइरहेको छ, धुलो धुवाँ उठ्छ, त्यही भएर दिनमा दुई पटक गर्ने, बिहान र बेलुका। ठिक छ? उमाल्ने एकछिन एकछिन लास्टमा सोध्नु है, दिनमा दुई पटक यो काम गर्ने। त्यसपछि अब मेन काम तपाईँहरूको आयो।
उतापट्टिको होइन, जीवनजीसँग
त्यसपछि अब एकदम मेन काम आयो तपाईँहरूको, भुल्नै नहुने। ल ठिक छ, ठिक छ, म तपाईँहरूलाई सन्तुष्ट बनाएर पठाउँछु। यो दुईटै औषधि एउटै हो, एउटा सकिएपछि मात्रै अर्को खोल्ने। तपाईँहरूले किन्न जान, बजारसम्म जान दुःख होला, फेरि पैसा खर्च होला, एउटा काहीँ मुसाले लग्ला भनेर दुईवटा दिएको छ, बुझ्नु भएन? दुईवटा, एउटा सकिएपछि अर्को प्रयोग गर्ने। दुईटै औषधि एउटै खालको औषधि हो। यो औषधि अपरेसन गरेको आँखामा मात्रै लगाउने। घरमा बुढीको आँखा चिलायो भने बुढीकोमा राख्न मिल्दैन, बुढाकोमा चिलायो भने बुढाकोमा राख्न मिल्दैन। जसको एउटा आँखा अपरेसन गरेको छ त्यसमा मात्रै लगाउने, बुझ्नु भएन? अरूको आँखामा राख्न मिलेन। यो हिजो एकजना बाजेले बाख्राको आँखामा राखेर आएको, गर्नु मिल्छ? मिल्दैन, त्यो मिलेन, मिलेन, अपरेसन गरेको आँखामा मात्रै। त्यसपछि यो औषधिलाई राख्नुभन्दा पहिला मजाले हल्लाउने। यो दमले दुध जस्तो औषधि छ, बुझ्नु भएन? यो दुध जस्तो औषधिलाई राख्नुभन्दा पहिला मजाले हल्लाउने। त्यसपछि यसलाई यसरी खोल्ने। यो खोलिया छ कि निस्किन्छ? निस्किँदैन। यो खोल्ने तरिका तपाईँहरूलाई थाहा छ नि। खोलिसकेपछि यसको टुप्पोमा तपाईँहरूले छुनु मिल्दैन, बुझ्नु भएन? यो छुनु भयो भने गयो, यत्तिकै समाउने। यो बिर्को छ, खोलेर लगाइसकेपछि बिर्को टाइट गरेर राख्ने। यो खोल्नको लागि मजाले यो बिर्को टाइट गरिसकेपछि आफै खुल्छ। हिजो एकजना बाजेले सियोले खोप्दै हुनुहुन्छ यहाँ, सियोले खोप्ने काट्ने केही पनि नगर्ने, यहीँ भित्र सियो छ, यसरी खोप्ने।
त्यहीँभित्र छ सियो,
यसलाई मजाले टाइट गर्ने, आफै खुल्छ, बुझ्नु भएन?
अलि अलि टाइट गरेर
त्यसपछि मजाले हल्लाउने। अहिलेदेखि नै सुरु गर्ने औषधि राख्ने। अहिलेदेखि प्रत्येक 2 घन्टामा यसरी लाउनुभन्दा अगाडि एकचोटि हल्लाउने। त्यसपछि तपाईँहरूलाई लाउन कोही पनि चाहिँदैन, तलको डिल बिस्तारै तान्ने, यो तानेर माथि हेर्नु, माथि हेर्ने, एक थोपा लगाइने। एक थोपाभन्दा बढी आँखामा अट्दैन। तपाईँहरूलाई हामीले बोलाएको दिनसम्म यो औषधि प्रशस्त पुग्छ। सकियो भने बढी निचर्ने, बढी हाल्ने, त्यस्तो नगर्ने। अनि यो सफा ठाउँमा, त्यही भएर झोला दिएको छ, झोलाभित्र राखिहाल्ने, धुलो धुवाँ यसमा छिर्न नदिने, बुझ्नु भएन? त्यसपछि एउटा सकिएपछि अर्को प्रयोग गर्ने। त्यसपछि तपाईँहरूले खानेकुरामा चाहिँ जाँड, रक्सी, खैनी, चुरोट बाहेक र साह्रो कुरा बाहेक अरू जे खाना पनि मिल्यो। त्यतिन्जेल टाउकोमा तेल लाउने, नुहाउने, आँखामा छ्यापेर पानी धुने नगर्ने, हल्का सफा कपडा भिजाएर हल्का पुस्ने, धेरै नुहाउने, टाउकोमा तेल लाउने, साबुन लाउने नगर्ने, बुझ्नु भएन? पुस्न चाहिँ मिल्यो। हजुर, अब हप्ता 10 दिनसम्म। त्यसपछि कहिले बोलाउनु? 4 गते, मङ्सिरको 4 गते बिहान 11देखि 12 बजीभित्र यहाँ आइपुग्नु। 12 बजेपछि ठ्याक्क 12 बजे आउने, यहीँ आइपुग्नु पर्यो। तपाईँहरू अघि बिहान 7 बजे बोलाएको अघि 11 बजे आउँदै हुनुहुन्थ्यो। यदि 12 बजे आइपुग्नु भएन भने, 12 बजे आइपुग्नु भएन भने यहाँ चेक गर्ने डाक्टर हिँड्न पनि सकेन, बुझ्नु भएन? ठ्याक्क 12 बजे आउने। त्यतिन्जेल तपाईँहरूको आँखा धेरै रातो भयो, अहिले देखिराखेको भन्दा कम देख्न थाल्नुभयो, बुझ्नु भएन? अनि आँखा धमिलो हुन थाल्यो, धेरै रातो भयो, आँखामा चिप्रा लाग्न थाल्यो भने 4 गते अनि अहिलेभन्दा हल्का दुख्छ तर सहनै नसक्ने गरी दुख्यो, अत्यधिकै दुख्यो भने नजिकको आँखा उपचार केन्द्रमा गइहाल्ने, बुझ्नु भएन? जहाँ आँखा चेक हुन्छ त्यहाँ गइहाल्ने तुरुन्तै, बुझ्नु भएन? 4 गते कुर्नु परेन, त्योभन्दा अगाडि नै गइहाल्ने यदि त्यो समस्या देखियो भने। होइन भने मङ्सिरको 4 गते बिहान 12 बजे यहाँ आइपुग्ने, बुझ्नु भएन? खानेकुरामा जाँड, रक्सी, खैनी, चुरोट बाहेक अरू जे खाना पनि मिल्यो। अरू मैले भनेको कुरा तपाईँहरूले सबैले बुझ्नुभयो। यदि साह्रो कुरा नखाने, यदि बुझ्नु भएको छैन, म यति चिच्याउँदा पनि भनेको बुझ्नु भएन भने तपाईँहरूलाई हामी एउटा कागजमा लेखेर दिएको छौँ। यहाँ तपाईँहरूको पढ्न जान्ने मान्छे हुनुहुन्छ अथवा तपाईँले पढ्न जान्नुहुन्न भने घरमा कोही पढ्ने सदस्य हुनुहुन्छ नि। औषधि हाल्ने तरिका चाहिँ हामीले भने बमोजिम गर्नु होला। आजदेखि प्रत्येक 2 घन्टामा अहिले हाल्ने, फेरि 2 घन्टामा अर्को थोपा हाल्ने, अर्को 2 घन्टामा फेरि हाल्ने। दिनमा कति पटक भयो? कति पटक भयो दिनमा? 3 पटक भयो? हो, 3 पटक।
दुई घन्टामा राख।
2-2 घन्टामा दिनमा 3 पटक हो। दिनमा 6 पटक। बिहान उठेदेखि नसुतुन्जेल 2-2 घन्टामा हाल्ने। हजुर, दिनमा 6 पटक 2-2 घन्टामा हाल्ने। बेलुका सुतेपछि उठेर हाल्नु परेन, रातमा हाल्न सम्भव छैन, असम्भव कुरा नगर्ने। बिहान उठेदेखि बेलुका नसुतुन्जेल 2-2 घन्टामा एक एक थोपा हाल्ने। त्यसपछि मङ्सिरको 4 गते यहाँ आउने। यदि मैले भनेको कुरा बुझ्नु भएको छैन, मैले भनेको अलिक बुझ्न गाह्रो भयो भने यहाँ तपाईँहरूलाई यो अर्धपट्टि हामी दिन्छौँ पछाडि। औषधि राख्ने तरिका हामीले भनेअनुसार गर्नुहोला, बुझ्नु भएन? एकछिन एकछिन औषधि राख्ने तरिका हामीले भनेअनुसार गर्नुहोला। अरू चाहिँ यहाँ तपाईँ के खाने के नखाने, आँखा सफा गर्ने, ध्यान दिनुपर्ने कुराहरू भनेर सबै।